शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाव दिने जनाएको छ। हिसानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार र राजनीतिक नेतृत्वसँग लगानीको सुरक्षाका लागि निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाव दिने जनाएको छ। ठूला लगानी, गुणस्तरीय जनशक्ति उत्पादन, रोजगारीको सृजना, अर्थतन्त्रमा ठूलो योगदानका साथै शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि निजी शिक्षालयहरूले योगदान गरे पनि राज्यको तर्फबाट भने निजी शिक्षालयहरूप्रति दृष्टिकोण अझै राम्रो हुन नसकेको हिसानले भनाइ छ। हालै काठमाडौँमा सम्पन्न हिसानको नवौं राष्ट्रिय महाधिवेशन समेत मुलुककै शिक्षा प्रणालीको सुधार र समय मार्फत समय सापेक्ष ऐन कानून तथा वातावरण बनाउनु पर्नेमा जोड दिएको हिसानका अध्यक्ष युवराज शर्माले बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानीको सुरक्षाका साथै अब बन्ने ऐनमा समेत राजनीतिक पार्टीहरू गम्भीर हुन नसकेको उल्लेख गर्नुभयो। शर्माले उच्च शिक्षामा राज्यको पकड निकै कम भएको अवस्थाका कारण विद्यार्थीहरू अन्य देशमा जाने गरेको, स्वदेशमा नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी राज्यले नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
यसमा निजी क्षेत्रको लगानीको सुरक्षाको कुरा र अबको बन्ने ऐनमा ती प्रत्याभूति हुने कुरा र राजनीतिक पार्टीहरूले जुन ढङ्गले एउटा खालको अवस्थामा उहाँहरूले हामीसँग कुरा गर्दाखेरि निजीको विषयमा उहाँहरू एकदम सकारात्मक हुने, जब संसदीय शिक्षा समितिमा उहाँहरूले क्यामेरा अगाडि बोल्नु पर्दाखेरि धेरै खालको चाहिँ निजीलाई चाहिँ होइन यो केही समयपछि चाहिँ यिनीहरूलाई बन्देजै लाउनुपर्छ, नियमन गर्नुपर्छ र चाहिँ गैर नाफामूलकमा लिएर जानुपर्छ भन्ने नै अवधारणा रहेको हुनाले हामी त्यसमा चाहिँ धेरै अपेक्षा राख्न सक्दैनौँ उहाँहरूबाट। तर विगतमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारमा र शिक्षा मन्त्री रघुवीर पन्तले चाहिँ निजीको बारेमा उहाँहरूले अलिकति स्पेस दिने गरी नै काम गर्नुभएको भन्ने हामीले बुझ्छौँ। र त्यो तहमा जाँदाखेरि कति राजनीतिक पार्टीहरूसँग हामीले कुरा गर्दा होइन अब यो सरकारले पेलेर भए पनि ऐन ल्याउने नै हो, यसमा हामी किन बोल्नु पर्यो, हाम्रो कुरा त यो हो भनेर उहाँहरू पन्छिनु भएको पाइयो। इभन डेमोक्रेटिक पार्टीहरूको त्यही चाहिँ उहाँहरूको चाहिँ राजनीतिक उहाँहरूको सचेतकले व्हिप लाउन नसक्ने स्थिति पनि भएको छ। सचेतकबाट एउटा भर्सन आएको छ, त्यही पार्टीका अन्य माननीयहरूबाट चाहिँ अर्को ढङ्गले यसलाई चाहिँ निजीलाई चाहिँ होइन यो चाहिँ 5 वर्ष 10 वर्षमै लानुपर्छ, यसलाई चाहिँ क्रमशः गैर नाफामूलकमा लिएर जानुपर्छ भन्ने अवधारणाहरू आयो। त्यसले गर्दाखेरि उहाँहरूले यो अहिलेको चाहिँ चुनावी घोषणापत्रमा यो विषय ल्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दैनौँ, किनभने राज्यको जिम्मेवारी नै भन्नुहुन्छ। र नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र अलिक पहिला आइसकेको छ। हामीले हेर्दाखेरि चाहिँ निजी शैक्षिक संस्थाहरूको शुल्क अधिकतम चाहिँ तोकिनुपर्छ भन्ने विषय बाहेक अन्य पार्टीहरूको अब हामी 7 गते र पछि पनि दुई चारवटा अरू घोषणापत्र आउँछ होला, त्यसमा हामी अध्ययन गर्छौँ। त्यसपछि पनि हामी केही हाम्रा विचारहरू ती पार्टीहरूलाई, राजनीतिक पार्टीहरूलाई राख्ने नै छौँ। अधिकांश 11-12 पढ्ने विद्यार्थी नेपालमै पढेको अवस्था हामीले पाउँछौँ। भारत जाने विद्यार्थीको सङ्ख्या घटेको छ। 1-10मा विद्यार्थी जाने पनि सङ्ख्या अहिले भारत जाने सङ्ख्या घटेको छ। जुन ढङ्गले हिजो हामीले चाहिँ दार्जिलिङ, नैनीताल अनि साउथतिर विद्यार्थी जान्थे, त्यो धेरै घटेको छ। त्यो अवस्थालाई बुझ्दै जाँदा उच्च शिक्षामा हाम्रो नियन्त्रणभन्दा उच्च शिक्षा बाहिर गएको र हाम्रो उच्च शिक्षामा हाम्रो पकड कम भएको अवस्था छ। किन त्यहाँ कोटा सिस्टम छ एउटा, अर्को प्रवेश परीक्षा विश्वविद्यालयले एउटा मिति तोकेर प्रवेश परीक्षा लिन्छ र त्यसको छनौट विश्वविद्यालयले नै गर्छ विद्यार्थी भर्नालाई, र ती मितिहरूलाई हामीले चाहिँ हाम्रो संयन्त्रले त्यो मितिहरूमा हामीले विद्यार्थीलाई रोक्न सकिरहेको छैन। विद्यार्थी असाढमै कलेज खोज्दै हिँड्छ अनि प्रवेश परीक्षाहरू असोज कार्तिकमा हुन्छन्, भर्ना मङ्सिर पुसमा हुन्छ, विद्यार्थी विदेश जाने बाटोमा गइसकेको हुन्छ। हामीले खोजेको चाहिँ उच्च शिक्षामा कम्तीमा हाम्रा सञ्चालन भएका करिब 845वटा निजी कलेजहरू छन् अहिले देशभरि। यी निजी कलेजले स्वायत्तता पाउने जुन मापदण्डहरू होलान्, भोलि विश्वविद्यालय अनुदान आयोगले पनि मापदण्ड तोक्न सक्छ। अहिले 110वटाको चाहिँ क्युए भइसकेको छ। ती मापदण्ड प्राप्त कलेजहरू, उच्च शिक्षा प्रदान गर्ने कलेजहरूलाई प्राज्ञिक स्वायत्तता दिन सक्यो भने ती कलेजले विद्यार्थीहरूलाई आफै लिएर आउँछ, पाठ्यक्रम बनाउँछ, विद्यार्थी भर्ना गर्ने आफ्नो इन्ट्रान्स पद्धतिबाट लिन्छ, मापदण्ड बनाउँछ र बजारलाई चाहिने खालको पाठ्यक्रम पनि उसले तत्कालै तयार गर्न सक्छ। त्यसको अन्तिम डिग्री एवार्ड गर्नलाई चाहिँ विश्वविद्यालय, तत्त विश्वविद्यालयले गरिदियो भने विद्यार्थी हाम्रो कन्ट्रोलमा हुन्छ, अभिभावक हाम्रो कन्ट्रोलमा हुन्छ।
त्यस्तै हिसानले आगामी दिनमा शिक्षाको गुणस्तर सुधारका लागि तीन तहका सरकार लगायत सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने, प्रविधि नवप्रवर्तन, अध्ययन तथा अनुसन्धानात्मक कार्यहरू गर्ने, खेलकुद, अतिरिक्त क्रियाकलाप र सामाजिक उत्तरदायित्व कार्यहरूलाई अघि बढाउने जनाएको छ।